माथि काङ्ग्रेस एमाले। तपाई काङ्ग्रेस एमालेको नेता कार्यकर्ता हुनुहुन्छ र तपाईमाथि कुनै आरोप लागेको छ भने चिन्ता नगर्नुहोस्, तपाईलाई कानुन लाग्दैन। तस्करी भएका मान्छे पुर्याउन जापान पुग्ने एमालेका सांसद तथा तत्कालीन प्रदेश मन्त्री लीलावल्लभ अधिकारी, सहकारीको करोडौं अपचलनमा जोडिएका काङ्ग्रेस उपसभापति तथा सांसद धनराज गुरुङ, बाँसबारी जग्गा प्रकरणमा सांसद विनोद चौधरी, भिजिट भिजा प्रकरणमा गृहमन्त्री रमेश लेखक, सहकारी प्रकरणमा काङ्ग्रेस सांसद माया राई, एमालेका सांसद तथा लेखा समिति सभापति ऋषिकेश पोखरेलकी श्रीमती अञ्जली कोइराला, एमालेका नेता राजीव पहारी, टेरामक्स प्रकरणमा काङ्ग्रेस सांसद तथा पूर्व मन्त्री ज्ञानेन्द्र बहादुर कार्की, एमाले सांसद गोकुल बास्कोटा, किशोरीलाई घरेलु कामदार बनाएको विषयमा एमाले प्रदेश सांसद रेखा शर्मा, भुटानी शरणार्थी प्रकरणमा बालकृष्ण खाँड, इट्टा भट्टामा मान्छे पोलेको अपराधमा काङ्ग्रेसका पूर्व मन्त्री समेत रहेका आफ्ताब आलम, साइबर क्राइमको मुद्दामा एमालेका केन्द्रीय सदस्य ऐन महर, घरमा काम गर्न बसेकी किशोरी बलात्कार मुद्दामा झापाको बिर्तामोड नगरपालिकाका पूर्व मेयर तथा एमाले नेता ध्रुवबहादुर शिवाकोटी, पोखराको लिची बोर्ड जग्गा प्रकरणमा एमालेका सांसद तथा पूर्व मन्त्री राजकुमार गुप्ता, मन्त्री समेत रहेका एमाले नेता बलराम अधिकारी। माथि उल्लेखित व्यक्ति काङ्ग्रेस र एमालेका नेता तथा कार्यकर्ता हुन्, जसमध्ये कोहीमाथि लागेको आरोपमा अनुसन्धान नै गरिएको छैन, कोहीलाई अनुसन्धान गरेर मुद्दा नचलाउने निर्णय गरिएको छ, कोहीलाई पक्राउ गरिए पनि एक दिन पनि हिरासत राखिएको छैन, कोहीलाई अदालतको आदेशपछि पनि एक दिन पनि कारागार राखिएको छैन, कोहीलाई सरकारवादी मुद्दामा पुनरावेदन नै गरिएको छैन भने कोहीलाई पक्राउ गरिएको दिन नै हाजिरी जवानीमा छाडिएको छ। कतिलाई त अदालतलाई नै प्रभावित पारेर उन्मुक्ति दिलाइएको सङ्केत समेत भेटिएका छन्। तर उनीहरू जस्तै मुद्दामा अझ एउटै मुद्दामा पक्राउ परेका विपक्षी दलका नेता कार्यकर्तालाई भने खोजी खोजी मुद्दा अभियोजन गरिएको छ, थुनिएको छ। अब आउनुहोस् कसलाई कसरी जोगाइयो। सुरुमा मानव तस्करी प्रकरणमा जोडिएका लीलावल्लभ अधिकारीको कुरा गरौँ। उनी नेकपा एमालेका कोशी प्रदेशका नेता हुन्, जो मुख्यमन्त्री केदार कार्कीको सरकारमा आन्तरिक मामिला मन्त्री रहेकै समयमा अन्य तीनजना व्यक्तिलाई कार्यक्रमको नक्कली कागजपत्र बनाएर जापान पुर्याउने गिरोहमा जोडिएका थिए। तस्करीमा परेका युवाहरूसँगै जापान पुगेका अधिकारीलाई जापानको अध्यागमनले फिर्ता गरिदिएको थियो। ती व्यक्तिहरूलाई दिइएको परिचयपत्रमा यिनै लीलावल्लभ अधिकारीले हस्ताक्षर गरेका थिए। चर्को जनदबावपछि पक्राउ परेका उनलाई पछि जिल्ला सरकारी वकिलको कार्यालयमा मुद्दा चलाउन नपर्ने निर्णय गरेर रिहा गराइएको थियो। तर उनीसँगै जापान पुगेका अन्य तीनजना युवालाई पनि मुद्दा चलाइएको छ। जिल्ला अदालतले उनीहरूलाई पूर्वपक्षका लागि कारागार पठाउने आदेश दिएको थियो। यस्तै सहकारीको करोडौं रुपियाँ अपचलनमा जोडिएका काङ्ग्रेस उपसभापति तथा सांसद धनराज गुरुङलाई सरकारले अनुसन्धानमै चलखेल गराएर मुद्दा अभियोजनबाट जोगाएको छ। ललितपुरको मितेरी सहकारीमा श्रीमती ज्योति गुरुङलाई महाप्रबन्धक बनाएर सहकारीका बचतकर्ताको खाताबाट सोझै आफ्नो खातामा लाखौं रकम लगेको देखिए पनि प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले उनलाई मुद्दा चलाएको छैन। सहकारीको रकम अपचलनको 202 पृष्ठ लामो अभियोग पत्रमा उनको नाम मात्रै 155 ठाउँमा छ, तर प्रतिवादीमा उनको नाम छैन। बचतकर्ता तथा सहकारीका अध्यक्षले बयानमा धनराजले बचतकर्ताको खाताबाट सोझै 50 लाख लगेको उल्लेख गरेपछि अनुसन्धान नै रोकेर उनलाई पैसा फिर्ता गर्ने वातावरण मात्रै बनाइएन, पछि बचतकर्ताको बयानमै पैसा फिर्ता गरेको उल्लेख गरेर उनलाई मुद्दाबाट जोगाइयो। जबकि उनले सहकारीको रकम अपचलनको मुद्दाबाट जोगिन मात्रै श्रीमतीसँग डिभोर्स गरेका थिए। डिभोर्सपछि पनि श्रीमतीको नाम उल्लेख गरेर 60 लाख रुपियाँ ऋण लिएको तथ्य नै बाहिरिएको छ। त्यति मात्र होइन, सहकारीको ऋण तिर्ने नाममा कानुन मन्त्री भएकै समयमा भाटभटेनी सुपर मार्केटका सञ्चालकसँग रकम लिएका थिए, जुन बेला मिनबहादुर गुरुङ बालुवाटार जग्गा प्रकरणमा पक्राउ परेका थिए। तर धनराज जोगिए किनकि उनी काङ्ग्रेस थिए। काङ्ग्रेस मात्र होइन, काङ्ग्रेसका उपसभापति तथा सांसद थिए। सत्तारूढ दलका नेता भएकै कारण मुद्दा चल्नबाट जोगिएका अर्का नेता हुन् विनोद चौधरी। काङ्ग्रेस केन्द्रीय सदस्य तथा सांसद विनोद चौधरी मुछिएको बाँसबारी छाला तथा जुत्ता कारखानाको 10 रोपनी जग्गा हिनामिनामा सरकारले मुद्दा नचलाउने निर्णय गरेको थियो। प्रहरीदेखि सरकारी वकिल कार्यालयलाई दबाब दिएर सरकारले जग्गा अपसरण गर्ने चौधरी समूहलाई अभियोगबाट उन्मुक्ति दियो। महान्यायाधिवक्ता रमेश बडालले नै हस्ताक्षर गरेर जग्गा फिर्ता भइसकेको भन्दै जग्गा धनीले अदालतमा दायर गरेको मुद्दा फिर्ता लिएकाले मुद्दा नचलाउने निर्णय गरेका थिए। जबकि यसअघिको सरकारले विनोद चौधरी, अरुण चौधरी लगायत जग्गा अपचलनमा संलग्न सबैलाई पक्राउ गरी बयानका लागि सरकारी वकिलको कार्यालयमा उपस्थित गराएको थियो। तर सरकार फेरिसँगै मुद्दा नै फिर्ता गर्दै मुद्दा नचल्ने निर्णय गरियो, किनकि उनी काङ्ग्रेसका सांसद तथा केन्द्रीय सदस्य थिए। अहिले सरकारमा भएर निकै आलोचित भएका नेता तथा मन्त्रीमध्ये एक हुन् गृहमन्त्री रमेश लेखक। उनले नै मन्त्रालय सम्हालेपछि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल अध्यागमन कार्यालयका तत्कालीन प्रमुख सुरेश पन्थीलाई सरुवा गर्दै तीर्थ भट्टराईलाई पठाइएको थियो। भट्टराई अध्यागमन प्रमुख भएपछि सेटिङका लागि सफ्टवेयर नै बनाएर भिजिट भिजामा विदेश जान खोज्नेहरूबाट रकम असुली गरेको आरोपमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले पक्राउ गरेर अनुसन्धान गरिरहेको थियो।
अनुसन्धानका क्रममा भट्टराई र गृहमन्त्री लेखकको निजी सचिवालयको नियमित सम्पर्क देखिएको मात्र थिएन, अख्तियारले रङ्गेहात पक्राउ गर्ने तयारी गरेको सूचना अख्तियारबाटै चुइएपछि हतार हतार भट्टराईलाई गृह मन्त्रालय फिर्ता गरिएको थियो। अख्तियारले रङ्गेहात पक्राउ गर्ने तयारी गरेको सूचना पाएको साँझ भट्टराई गृहमन्त्री रमेश लेखकलाई भेट्न गृह मन्त्रालय पुगेका थिए। साँझ 6 देखि 8 बजेको बीचमा 1.5 घण्टासम्म लेखकसँग छलफल गरेका उनी गृह मन्त्रालयमा फर्किने निर्णय गराएका थिए। तर भोलिपल्ट अख्तियारको फन्दामा परेका थिए। साथै विमानस्थल अध्यागमन सेटिङ भइरहेको भन्दै अख्तियारले आधा दर्जन पटक गृह मन्त्रालयलाई लेखेको पत्र तथा हेलो सरकारबाट प्रधानमन्त्री कार्यालय हुँदै गृह मन्त्रालयसम्म पुगेका पत्रका विषयमा लेखकले देखेर पनि नदेखेको जस्तै गरेका थिए। भिजिट भिजाको सेटिङमा रमेश लेखककै संरक्षण रहेको भन्दै संसदमा चर्को आवाज उठे पनि सत्तारूढ काङ्ग्रेस एमाले कर्मचारीकै नेतृत्वमा छानबिन समिति बनाएर टारेका थिए। अहिले पनि रासोपा र राप्रपा लेखकमाथि संसदीय छानबिन समिति बनाउनु पर्ने माग गर्दै निरन्तर आन्दोलनमा छन्। तर सरकार लेखकलाई कुनै हालतमा छानबिन नगर्ने अडानमा छ। त्यति मात्र होइन, अख्तियारमा भइरहेको अनुसन्धान समेत अहिले ठप्प जस्तै भएको छ। अहिलेसम्म अख्तियारले कसैलाई मुद्दा अभियोजन गर्न सकेको छैन। काठमाडौँको स्वर्णलक्ष्मी सहकारी प्रकरणमा मुद्दा चलेकी सहकारीका सञ्चालक समेत रहेकी काङ्ग्रेस सांसद माया राई संसदमा पुगेर भत्ता लिँदा समेत प्रहरीले पक्राउ गरेन। उनलाई पनि चर्को जनदबावपछि पक्राउ गरेको प्रहरीले उनीमाथि सहकारी ठगीमा मात्रै अनुसन्धान गरेर 14 दिनमा नै मुद्दा अभियोजन गर्यो। सोही मुद्दामा रासोपाका सभापति रवि लामिछानेलाई सहकारी ठगी, सम्पत्ति शुद्धिकरण तथा सङ्गठित अपराधको मुद्दा जोडेर सांसद पद निलम्बन गराउँदा काङ्ग्रेस सांसद राईलाई सम्पत्ति शुद्धिकरण तथा सङ्गठित अपराधका मुद्दा नै जोडिएन। उनी अदालतमा 10 लाख रुपियाँ धरौटी बुझाएर संसदमा फर्किन्, किनकि उनी सत्तारूढ दल नेपाली काङ्ग्रेसकी सांसद हुन्। उनी निलम्बन हुँदा काङ्ग्रेस कमजोर हुन्छ। काङ्ग्रेस सांसद राई मात्र होइन, उमागौरी सहकारीकी सञ्चालक 22 करोड अपचलनमा संलग्न भएकी एमाले सांसद तथा लेखा समिति सभापति रहेका ऋषिकेश पोखरेलकी श्रीमती अञ्जला कोइराला विरुद्ध पनि प्रहरीले पक्राउ नगरी फरार सूचीमा राखेर मुद्दा चलायो। गाउँकै विद्यालयमा शिक्षिका रहेकी उनी विद्यालय आउजाउ मात्र होइन, घरमै बसेर अदालतमा उपस्थित भइन्। सोही दिन उनको बयान बहस र आदेश भयो। उनी जिल्ला अदालतबाट 10 लाख धरौटीमा छुटिन्। पछि उच्च अदालतबाट 1 करोड धरौटी तोकियो। उनलाई न पक्राउ गरियो, न सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराधको मुद्दा जोडियो, न उनको बहसका लागि सरकारी वकिलको लाम लाग्यो, किनकि उनी सत्तारूढ नेकपा एमालेका सांसद तथा नेताकी श्रीमती थिइन्। यस्तै रवि लामिछानेलाई सहकारी ठगी, सम्पत्ति शुद्धिकरण तथा सङ्गठित अपराधको मुद्दामा 84 दिनसम्म पोखराको प्रहरी कार्यालयको हिरासतमा राखिएको सूर्यदर्शन सहकारी प्रकरणमा जोडिएका एमालेका नेता राजीव पहाडीलाई उल्टै सरकारी साक्षी बनाएर पेश गरियो। अनुसन्धानका क्रममा सहकारीको रकम सोझै उनको खातामा गएको देखिएको थियो। सहकारीका मुख्य अभियुक्त जीवी राईसँग निकट रहेका उनीमाथि एमाले भएकै कारण मुद्दा चलेन, बरु रवि लामिछानेका विरुद्ध प्रमाणका रूपमा सरकारी साक्षी बनाएर पेश गरियो, किनकि उनी सत्तारूढ दल नेकपा एमालेका नेता थिए। यस्तै सत्तारूढ दलको नेता भएकै कारण उन्मुक्ति पाउने अर्का दुई पूर्व सञ्चार मन्त्री पनि छन्। 3 अर्ब बढी भ्रष्टाचार भएको भनेको टेरामक्स प्रकरणमा जोडिएका काङ्ग्रेस सांसद तथा पूर्व सञ्चार मन्त्री ज्ञानेन्द्र बहादुर कार्की तथा एमालेका सांसद तथा पूर्व सञ्चार मन्त्री गोकुल बास्कोटालाई मुद्दा चलाइएन। यो मुद्दामा काङ्ग्रेसका एकजना सांसद तथा पूर्व सञ्चार मन्त्री मोहनबहादुर बस्नेतलाई मात्र मुद्दा चलाएर काङ्ग्रेस एमाले एक एकजना आआफ्ना सांसद जोगाए, किनकि उनीहरू सत्तारूढ दलका नेता तथा सांसद थिए। अर्कै लुम्बिनी प्रदेशसभाकी एमालेकी सांसद रेखा शर्माले काठमाडौँको घरमा नाबालिकालाई बन्धक बनाई घरेलु कामदारका रूपमा राखेको विषयमा काठमाडौँ महानगरपालिकाले बालिकाको उद्धार गरी प्रहरीमा जाहेरी दिएको थियो। तर जिल्ला सरकारी वकिलको कार्यालय काठमाडौँ तथा उच्च सरकारी वकिलको कार्यालय पाटनले उनी विरुद्ध मुद्दा नचलाउने निर्णय गर्यो, किनकि उनी सत्तारूढ दल एमालेकी सांसद थिइन्। सरकारले उनलाई मुद्दा नचलाउने निर्णय गरेपछि काठमाडौँ महानगरका मेयर बालेन्द्र शाहले सामाजिक सञ्जाल मार्फत बालिकासँग माफी मागेका थिए। सरकारको कानुनी सल्लाहकारका रूपमा रहने महान्यायाधिवक्ता जो सरकारले नै नियुक्त गर्छ र महान्यायाधिवक्ताले नै सरकारवादी मुद्दा चलाउन तथा प्रतिवाद गर्ने गर्छन्। त्यसैले सरकारको इच्छा बमोजिम महान्यायाधिवक्ताले सरकारी वकिलको परिचालन गर्ने मात्र होइन, मुद्दा चलाउने नचलाउने निर्णय गर्छन्, कुनै मुद्दाको पुनरावेदन गर्ने नगर्ने निर्णय गर्छन्। यही अधिकारको दुरुपयोग भुटानी शरणार्थी प्रकरणमा काङ्ग्रेस नेता तथा पूर्व गृहमन्त्री बालकृष्ण खाँड जोगाउनलाई भएको छ। नेपालीलाई नक्कली भुटानी शरणार्थी बनाई अमेरिका पठाउने धन्दामा संलग्नताको आरोपमा काठमाडौँ जिल्ला अदालतले पूर्वपक्षका लागि थुनामा पठाएका बालकृष्ण खाँडलाई उच्च अदालतले 30 लाख धरौटीमा छाडेको थियो। यो सरकारवादी फौजदारी मुद्दा भएकाले उच्च अदालतको आदेश विरुद्ध उच्च सरकारी वकिलको कार्यालय 73 नम्बरको निवेदन लगेर सर्वोच्च अदालत जानुपर्ने थियो। सर्वोच्च जाँदा उच्च अदालतको आदेश बदर भई जिल्ला अदालतको आदेश सदर हुने सम्भावना हुने भएकाले सरकारको दबावमा महान्यायाधिवक्ताको कार्यालयले सर्वोच्चमा निवेदन नै दिएन, जसको कारण उनी अहिले 30 लाख धरौटीमा बाहिर बसेर पूर्वपक्ष गरिरहेका छन्। तर यही कसुरमा माओवादी छाडेर एमालेमा लागेका टोपबहादुर रायमाझी।
कारागारमा छन्। कारागारमा उनी माओवादीले बिर्सियो, एमाले आफ्नो ठानेन भन्दै गुनासो गर्दै बसेका छन्। तर बालकृष्ण खाँड रूपन्देही 3 को निर्वाचनको तयारीमा छन्। यसका लागि सरकारले नै सहज वातावरण बनाइदियो, किनकि उनी काङ्ग्रेस नेता हुन्। अब कुरा गरौँ इट्टा भट्टामा जिउँदै मान्छे पोलेको आरोपमा जिल्ला अदालत रौतहटबाट दोषी ठहर भएर उच्च अदालत वीरगञ्जबाट सफाई पाएका काङ्ग्रेस नेता तथा पूर्व मन्त्री अफ्ताब आलमको उच्च अदालतबाट सफाई दिएको विषय विवादित बनेको छ। केही समय अघि काङ्ग्रेस सभापति शेरबहादुर देउवाले आलमलाई जेलबाट निकाल्न आफू लागि पर्ने बताएका थिए।
म आफ्ना किसिमबाट उहाँलाई छुडाउनलाई लागिरहनेछु।
अहिले देउवाकै पार्टी सरकारमा छ। काङ्ग्रेसका नेता अजय कुमार चौरासिया कानुन मन्त्री छन्। यही बेलामा आलमले उच्च अदालतबाट सफाई पनि पाएका छन्। उनलाई सफाई दिने उच्च अदालत वीरगञ्जका न्यायाधीशहरू डाक्टर खुसी प्रसाद थारू र अर्जुन महर्जन सोही कारण छानबिनमा तानिएका छन् भने छानबिनका लागि न्याय परिषदले सर्वोच्च अदालतका न्यायाधीश विनोद शर्मा रहने गरी एक सदस्य समिति बनाएर छानबिन गराइरहेको छ। अनलाइन खबर .com प्रकाशित एक समाचार अनुसार समितिले छानबिनको क्रममा अफ्ताब आलमलाई सफाई दिए लगत्तै कानुन मन्त्री अजय कुमार चौरासियाले आलमको छोरा र त्यस लगत्तै शेरबहादुर देउवाका स्वकीय सचिव भानु देउवालाई फोन गरेको विवरण भेटिएको छ। यसमा थप विवरण खुल्दै जाला, तर काङ्ग्रेस सभापति शेरबहादुर देउवाले जसरी पनि आलमलाई छुटाउँछु भन्नु, उनको मुद्दा फैसलाको समयमा कानुन मन्त्री मधेस झर्नु, आदेश आए लगत्तै आलम र देउवालाई सम्पर्क गर्नुले गम्भीर आशंका उब्जाएको छ, किनकि आलम काङ्ग्रेसका नेता थिए। अब कुरा गरौँ बलात्कार मुद्दामा पक्राउ परेका तर एक दिन पनि प्रहरी हिरासतमा नबसेका, अदालतले थुनामा पठाउन आदेश दिएको तर एक दिन पनि कारागार नबसेका एमालेका नेता ध्रुवबहादुर शिवाकोटीको। सत्ता र शक्तिको चरम दुरुपयोगको नमुना शिवाकोटी पनि हुन्। घरमा काम गर्न राखेकी किशोरीलाई बलात्कार गरेको आरोपमा 2081 पुसमा पक्राउ परेका उनी पक्राउ परे लगत्तै बीएनसी अस्पतालमा भर्ना भए। उनको हिरासत त्यही अस्पतालको VIP cabin बन्यो। अदालतमा म्याद थप गर्न हिँडेरै जाने उनी अदालतबाट फर्किएर प्रहरीको थुनामा होइन, अस्पतालको क्याबिनमा बस्थे। अस्पतालमा बस्दा बस्दै नै झापा जिल्ला अदालतले उनलाई बलात्कार मुद्दामा पूर्वपक्षका लागि थुनामा पठाउने आदेश दियो। त्यसपछि पनि उनी कारागार चलान भएनन्। उनी अस्पतालको VIP क्याबिनमा बसेर उच्च अदालतमा 73 नम्बरको निवेदन लगेर गए। उच्च अदालतका न्यायाधीशद्वय किरण कुमार पोखरेल र रेखा थापा पाण्डेको इजलासले शिवाकोटीलाई 20 लाख रुपियाँ धरौटीमा छाड्न आदेश दिएसँगै उनी निको भए र घर फर्किए। घरमा काम गर्न बसेकी किशोरीलाई बलात्कार गरेको आरोप लागेका अभियुक्तले 5 महिनासम्म अनुसन्धान चलिरहँदा एक दिन पनि प्रहरी हिरासतमा बिताउनु परेन। अदालतले आदेश गर्दा पनि एक रात पनि कारागार बस्नु परेन, किनकि उनी एमालेका नेता थिए। एमालेकै केन्द्रीय सदस्य ऐन महर विरुद्ध साइबर क्राइमको उजुरी पर्यो। एक महिलालाई दुर्व्यवहार गरेको आरोपमा काठमाडौँ जिल्ला अदालतबाट भदौ 9 गते उनी विरुद्ध पक्राउ पुर्जी जारी भयो। समाचार लेखेका पत्रकारलाई तत्कालै पक्राउ गर्न कसिने साइबर ब्युरोले एमालेका केन्द्रीय सदस्य महरालाई पक्राउ गर्न खोजेन, चाहेन पनि। बरु 11 गते उनलाई पक्राउ पुर्जी जारी भएको समाचार आएपछि उनी आफै ब्युरो पुगे। प्रहरीले हतार हतार सरकारी वकिलको कार्यालयमा लग्यो। सरकारी वकिलको कार्यालयले हाजिरी जमानीमा छाडिदियो। साँझ 7:30 बजे उनी फेसबुक लाइभमा आएर बसे र सोही दिन राजसभाका केन्द्रीय सदस्य समेत रहेका योजना आयोगका पूर्व सदस्य डाक्टर अरनिको पाँडे आफू विरुद्ध साइबर क्राइममा उजुरी परेको थाहा पाएपछि आफै ब्युरो पुगे, तर प्रहरीले उनलाई उक्त दिन अदालत लगेन। अबेरसम्म कार्यालयमा राखेर साँझ हिरासतमा हाल्यो। दोस्रो दिन अदालतमा उपस्थित गराएर 4 दिनको म्याद लियो। एकै दिन एउटै मुद्दा, उही प्रहरी कार्यालय, दुवै नेताको पद पनि एउटै, एउटै कसुर, दुवै केन्द्रीय सदस्य। फरक के मात्र थियो भने उनीहरूको पार्टी। ऐन महर सत्तारूढ दल नेकपा एमालेका केन्द्रीय सदस्य थिए। उनी एकै दिनमा केही घण्टामै हाजिरी जमानीमा छुटे। अर्का थिए प्रतिपक्षी दल रासोपाका केन्द्रीय सदस्य, उनलाई पक्राउ गरियो। भोलिपल्ट मात्रै अदालत लगियो र थप 4 दिन हिरासतमा राख्न अनुमति लिइयो, किनकि महर एमाले थिए, अरनिको रासोपा। हुन त यो सरकारले आफ्ना नेता कार्यकर्ता मात्र होइन, मन्त्रीहरू जोगाएरै फुर्सद छैन। पोखराको लेचीबारी जग्गा प्रकरणमा बिचौलियासँग घुस डिल गरेका तत्कालीन सामान्य प्रशासन मन्त्री राजकुमार गुप्ताको अडियो नै प्रसारण हुँदा पनि 4 दिनसम्म जोगाउने उपाय खोजेर बस्यो। अन्तत बाध्य भएर चर्को जनदबाब थेग्न नसकेर उनले नै राजीनामा दिएर जोगिने बाटो खोजे। अख्तियारले उनको अडियो परीक्षणको फरेन्सिक रिपोर्ट आइसकेको र घुस डिलमा उनको आवाज पुष्टि भएको जनाए पनि अहिलेसम्म मुद्दा अभियोजन गरेको छैन। तर यही प्रकरणमा जोडिएका अर्का भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री बलराम अधिकारी भने आफ्नो संलग्नता नरहेको भन्दै हिँडिरहेका छन्। राजीनामा दिएर अख्तियार धाइरहेका राजकुमार गुप्ताले मन्त्री अधिकारीले पनि पैसा खाइसकेको, सँगै बसेर रक्सी खाएर कुरा गर्ने भन्दै घुस प्रकरणमा उनलाई पनि जोडेका थिए। घुस डिल गर्ने पोखराका सुजन लामाले मन्त्री बलराम अधिकारीका छोरा सेटिङका लागि नेपाल आएको, उनले नै पैसा बुझेको भन्दै अन्य व्यक्तिहरूसँग कुरा गरेको अडियो संवाद समेत बाहिरिएको थियो। तर सरकारले मन्त्री अधिकारीलाई सामान्य सोधपुछ समेत गरेन, किनकि उनी एमालेका मन्त्री थिए।
यी केही प्रतिनिधि पात्र र घटना मात्रै हुन्। हरेक जिल्ला जिल्लामा भएका ससाना घटनादेखि केन्द्रसम्म ठुल्ठुला घटनामा संलग्न सत्तारूढ काङ्ग्रेस एमालेका नेता तथा कार्यकर्ता अनुसन्धान र कारवाहीबाट जोगिँदै आएका छन्। अब तपाईँ नै भन्नुहोस्, यी घटनाले काङ्ग्रेस एमालेलाई कानुनभन्दा माथि देखाउँछ कि देखाउँदैन?